भगवान रामका पिताजी जसलाई दशरथ भनेर भनिन्छ, तिनी दशरथका चाहिँ तपाईँको विवाह भइसकेपछि एउटा श्रीमतीबाट कौशल्या विवाह गर्नुभयो, सन्तान भएन। अनि सुमित्रा केकै पनि विवाह गर्नु, त्यहाँबाट पनि सन्तान भएन। अनि भइसकेपछि विचार गर्नुभयो, अब आफूले आफ्नो वंश परम्परा वंशलाई मतलब वंश स्थापना गरेर मर्नु तपाईँको मान्छेको चाहिँ मर्न पाउनु मान्छेको चाहिँ एक प्रकारको इच्छा हुन्छ। त्यसो भएको हुनाले अब मरेपछि पिण्ड पानी दिने पनि छैन, मर्ने बेला भगवान्को नाम भन भन्ने पनि छैन, वंश परम्परा फलानाको छोरा नाति भन्ने पनि छैन। त्यसो भएको हुनाले अनि बाबा श्री हरिनाम सम्झनु होस् भन्ने छोरा भए, गर्ला काज क्रिया पछाडि उसले आफू मरि गए। आफ्नो वंश रह्यो, क्रिया पनि भयो, कीर्ति चल्यो लोकमा, पानी पिण्ड चल्यो उता दृढ भयो स्वर्गादिका वंशमा, स्वर्गादिका भोगमा, हैन। अनि स्वर्गको भोग गर्नका निमित्त पिण्ड पानी दिने पनि कोही छैन, अथवा चाहिँ क्रिया गर्ने छैन, वंश परम्परा धान्ने कोही छैन, यो राज्य चलाउने कोही छैन, अब केही चाहिँ गर्नु पर्यो भनेर गुरु कहाँ गए र सोध्नुभयो, हे गुरुदेव, अब मेरो कुन उपायद्वारा सन्तान उत्पादन हुनेछ बताइबक्स भनिसकेपछि अनि गुरुले चाहिँ एउटा यज्ञ गर्ने सल्लाह नगरिकन प्राप्त हुनुपर्छ, वरप्रसादको आवश्यकता पर्दछ। अहिले हामीले धर्म गरेका छैनौँ, हामीलाई सबै कुरा छ भन्नु पर्दैन। हिजो हाम्रा बाउले, हाम्रा बाजेले, हाम्रा ऐला, हामीले ऐला जन्म गरेका पुण्यको प्रभावले अहिलेसम्म सुख पाउन सक्छ। अहिले गरेको कुकर्मले केही समय पछाडि फेरि दुःख पर्न सक्छ। त्यसो हुनाले यस्तो किसिमको यसको चाहिँ तपाईँको पालो हुन्छ। कुनै पनि धर्म फल्ने समय हुन्छ, पाप पनि फल्ने समय हुन्छ। त्यसो भएको हुनाले अब मलाई हजुरले एउटा यज्ञ गरिबक्छ, पुत्रेष्टि नामरीको यज्ञ, पुत्रेष्टि नामरीको यज्ञद्वारा सन्तानको उत्पादन हुनेछ महाराज भनेर विभिन्न किसिमका विधानहरू बताइयो। त्यहाँ देखिने गरी बताइयो, बनाइयो, नदेखिने गरी बनाइयो, दृश्य रूपमा बनाइयो, अदृश्य रूपमा बनाइयो। जम्मै कुराको तारतम्य गुरुको के तपाईँको आज्ञाद्वारा भइसकेपछि गुरुले जे जे भन्ने त्यही त्यही गर्ने भन्ने शर्तमा सुरुवात भयो। त्यसको सङ्कल्प भयो, त्यसपछि त्यसको अनुष्ठान भयो, सुरुवात भयो। अनि गइसकेपछि जब चाहिँ समापन भनेर भन्छौँ हामी, साङ्गेको दिन चाहिँ तपाईँको त्यहाँबाट मतलब एकै स्थलबाट अग्निले के अरे पायसको भाँडो सुनको थालीमा पायस हेरेर के अरे तपाईँको मतलब खोत्त बाहिर आयो। त्यसपछि त्यसैलाई तिनजना मतलब चाहिँ राजाका श्रीमती कौशल्या, सुमित्रा, त्यसपछि केकै तिनजना श्रीमतीहरूले त्यसलाई बाँडेर खाए, होइन। अनि त्यो खिर पायसको प्रभाव चाहिँ त्यसको है त्यहाँ देखिने नदेखिने, दृश्य अदृश्य, भन्न मिल्ने भन्न नमिल्ने सबै कुराहरू मिश्रित छन् त्यसभित्र। भइसकेपछि अनि त्यहाँबाट भगवान् विष्णु स्वयंलाई त्यो के अरे एक स्थलमा तपाईँको आमन्त्रणा गरिएको थियो। उहाँको के अरे तपाईँको अंशद्वारा त्यो यज्ञको प्रसादको प्रभावद्वारा चाहिँ तपाईँको तिनैवटा रानी गर्भिणी भए, तिनैवटा रानी गर्भिणी भए। अनि त्यसपछि सँगै चारवटा छोरा सँगै जन्मिए। बुझ्नुभयो नि के? पहिला भगवान् राम जन्मनुभयो, लक्ष्मण जन्मनुभयो, भरत जन्मनुभयो, शत्रुघ्न जन्मनुभयो। चारै भाइ छोरा। राजालाई कोही बेलामा एउटा छैन, कोही बेलामा चार चारवटा छोरा भए। अनि भगवान् सबभन्दा जेठाको नाम राम भनेर, नाम राम भनेर राखियो। अर्कोको नाम भरत, अर्कोको नाम लक्ष्मण, अर्कोको नाम शत्रुघ्न, अर्कोको नाम, यही प्रकारबाट भरत, शत्रुघ्न, राम, भरत आदि गरेर राखियो, राम लक्ष्मण राखियो। अनि भइसकेपछि चारैजना छोराहरूलाई पढाउँदै हुर्काउँदै लगे, पढाउँदै लगे। अनि त्यसपछि गुरु कहाँ लगेर पढ्नका निमित्त पठाइयो। नपढिकन चाहिँ केही पनि हुँदैन। सबैभन्दा गाह्रो पनि पढ्न, सबैभन्दा दुःख पनि पढ्न। पढिसकेको मान्छेलाई जम्मा छोराहरूलाई उहाँहरूले के अरे दिनुभएको थियो, गुरुले के दिनुभएको थियो, भगवान् रामचन्द्रका दाजुभाइलाई के दिनुभएको थियो भने, तिमीहरू बाबु हो, तिमीहरू, यो चाहिँ सबैलाई लागु हुन्छ है, त्यो भएर प्रसङ्ग निकालेको। जम्मा दुईवटा कुरा मध्ये एउटा कुरा मात्रै पाउँछ मान्छेले, कि विद्या पाउँछ कि सुख पाउँछ। विद्या र सुखको मिश्रण छैन। तिमीहरू सुख खोज्छौ कि विद्या खोज्छौ भनेर सोधेको, हामीलाई सुखभन्दा विद्या नै हाम्रो लागि मान्य छ भनेपछि ल ठिक छ। त्यस हुनाले विद्या र सुख, सुखार्थीलाई विद्या र विद्यार्थीलाई सुख हुँदैन, पढ्नेलाई सुख हुँदैन।
टन्न खायो, निदायो, बासा भन्न एउटा इलम गर्यो। पैसा कमाउनुको लागि पढ्नु पर्दैन, पैसा कमाउनु त त्यो पैसा कमाउने माध्यम त कति हुन्छ कति हुन्छ, तर पढ्नको लागि धेरै दुःख गर्नुपर्छ। पढेर पनि मान्छेले जीवनभरि कहिले सुख पाउँदैन, पढेका कुरा प्रयोग गर्ने परिहाल्यो। कहीँ कसैलाई पढाउन जानु परेको हुन्छ, कसैलाई पुराण भन्न जानु परेको हुन्छ, कसैलाई केही गर्ने काम गर्नु परेको हुन्छ, कहीँ कुनै अफिसमा तपाईँको ड्युटी गर्न जानु परेको हुन्छ। पढ्ने मान्छेलाई सधैँभरि दुःखै हुन्छ है, यो चाहिँ कुरो पक्का हो। त्यसो हुनाले तिमीहरू सुख खोज्छौ कि विद्या खोज्छौ भनेको हामी विद्या नै खोज्छौँ भनेपछि ल ठिक छ भनेर पढ्न लगाइयो। अब भगवान् रामचन्द्रका दाजुभाइलाई पढाउन के गाह्रो थियो होला, सजिलो तरिकाले उनीहरूले विद्याभ्यास गरी अब पढे। त्यसपछि गइसकेपछि अनि गएर भगवान् राम र लक्ष्मण चाहिँ सँगै सँगै हुने, किनभने त्यो शेषावतार हो, जस्तै चाहिँ कृष्णावतारमा के अरे बलराम भने चाहिँ शेषावतार हो, सँगसँगै हुनुहुन्थ्यो। यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यही दिनको कुरा हो। र उहाँहरूको तपाईँको मतलब के अरे भनौँ भगवान् रामचन्द्रको विवाह चाहिँ हाम्रै यही जनकपुरमा जन्मिएकी जानकीसँग विवाह भयो। जनक राजाकी छोरी जानकीसँग विवाह भयो होइन। जानकी जनकको छोरी हुनाले जानकी भनेको, अब त्यस्तै प्रकारको जन्म भएको हुनाले उनलाई सीता भनेको, दुवैवटा नामले उनलाई चाहिँ पुकार्न सकिन्छ। भएपछि अनि तिनै जानकीसँग विवाह भयो। विवाह भइसकेर घरमा आइसकेपछि अनि त्यसपछि गएर पछि एउटा घटना घट्यो। के घट्यो त्यो घरमा भने कुनै पनि राम्रो राम्रो हुँदाहुँदै नराम्रो आइरहन्छ, नराम्रो आइलाग्छ, त्यसलाई पनि हामीले सामना गर्नुपर्ने हुन्छ। त्यहाँ के आयो भने भगवान् रामचन्द्रका तिनवटा आमा सौतेनी आमाहरू दुईवटा हुनुहुन्थ्यो। के कहिले चाहिँ एक दिन के भनिन् भने, हे महाराज, हजुरलाई मैले विगतमा एउटा कस्तो किसिमको एउटा चाहिँ तपाईँको मतलब चाहिँ अत्यन्त हजुरको ज्यान बचाउने काम गरेको थिएँ मैले। त्यो ज्यान बचाउने काम गर्ने क्रममा चाहिँ मबाट खुसी भएर हजुरले मलाई जे माग्छस् त्यही दिन्छु भनेर भन्नुभएको थियो। म पछि कुनै बेलामा आवश्यक पर्दा माग्छु भनेको थिएँ। त्यसो हुनाले त्यो चिज चाहिँ आज दिन पर्यो भने के भएको थियो भने अब राजा बुढो हुँदै गए, राजा के अरे आफ्नो छोराले राज्य गरोस् राजा होस् भन्ने इच्छा चाहिँ तिनलाई भयो। तर जेठो छोराले राजा हुन पाउने, मेरो छोरा राजा हुन पाउँदैन होला, यही बेलामा मेरा छोरालाई राजा बनाउनु पर्यो भनेर ती के कहिले चाहिँ तपाईँको विचार गरिन् र अनि राजालाई भन्न लागिन्, महाराज हजुरले दिने हो त भनेको मान्छेले बोलिसकेपछि जसलाई पनि जो बोली बोलेको छ त्यो कुरा पुरा गर्नुपर्छ। त्यसो भएको हुनाले बोली हात्तीको दाँत मर्दको बोल व्यवहार कहिल्यै पनि हुन्न कहिले दुई बार होइन। यो चाहिँ तपाईँको हात्तीको दाँत बाहिर निस्केपछि भित्र पस्दैन, मान्छेको बोली गएपछि फिर्ता लिन मिल्दैन। त्यसो हुनाले मर्दको व्यवहार त्यस्तो हुन्छ, म दिन्छु भनेपछि त्यसो हो भने दुईवटा कुरा दिनु पर्यो यही बेला भनेपछि एउटालाई तपाईँको इङ्गित गरेर के भन्यो भने एक नम्बरमा मेरा छोराले राज्य पाउनु पर्यो भरतले, दोस्रो नम्बरमा गएर राम लक्ष्मणलाई वनमा पठाउनु पर्यो, दुईवटा जङ्गल पठाउनु पर्यो, घर निकाला गर्नु पर्यो, देश निकाला गर्नु पर्यो भन्ने भयो। भइसकेपछि राजालाई समस्या पर्यो, धर्म सङ्कट पर्यो, कसरी घरबाट निकाल्ने होइन। अनि भइसकेपछि विचार गर्न लाग्नुभयो, नदिउँ भने बोलेका कुरा, दिउँ भने दिन नसक्ने कुरा। राजालाई समस्या पर्यो, राजा मूर्छित पर्नुभयो र रामचन्द्रलाई बोलाएर सोध्नुभन्दा पहिला पनि उहाँले के गर्नु भने आफ्नो मुखले भन्न सक्नु भएन। अब लिखित गर्नुभयो, एउटा कागजमा लेख्नुभयो। त्यसपछि रुँदै रुँदै कागजमा लेख्नुभयो उहाँले र मूल ढोकामा लगेर टाँस्नुभयो। अनि रामचन्द्र र लक्ष्मण बाहिर जानुभएको थियो। त्यही बेलामा गएर राम लक्ष्मणलाई वनवास आजका मितिदेखि, त्यो पनि 14 वर्षको निमित्त, आजका मितिदेखि भरतले राजा हुन पाउने भन्ने कुरा लिखित भइसकेपछि लेखेर मूल ढोकामा टाँसिदिनु भयो र आफू आफू खोपीभित्र पसेर रोइराख्नु भएको अवस्था थियो। त्यस्तो बेलामा राम लक्ष्मण बाहिरबाट फर्केर घरमा आउने क्रममा हत्त र पत्त लक्ष्मण भित्र पस्न लागि रामचन्द्रले त्यो के अरे टाँगेको बाबुले लेखेको अक्षरलाई सुनको अक्षरलाई देखे। देखिसकेपछि पक पक बाबु भित्र जान हुँदैन भनेर रोक्न लागे। रोकिसकेपछि किन भनेको त्यहाँ हेर त भनेको यस्तो कुरा हुन सक्दैन भनेर घमण्ड गर्नुभएको थियो। भगवान् रामचन्द्रले बाबुले भनेका कुरा कुनै पनि छोराले काट्न मिल्दैन। हामी यहाँ चाहिँ तपाईँको यही स्कन्दमा होला सायद वर्णन गर्नेछौँ। बाउले भनेपछि आमा काटेको छ यहाँ मान्छेले, बुझ्नुभयो नि कि? कसले?
परशुरामले जमदग्नीको छोरा जमदग्नीले श्रीमतीबाट रिसाएर तेरी आमालाई काट्दै भन्दाखेरि चटाचट काट्दैछ। बाउले बोलेका कुरा छोराले पक्का पनि पुरा गर्नुपर्दछ, सके जानेर गर्नुपर्दछ, नसके अराएपछि गर्नुपर्दछ। अराएपछि गरेन भने त्यो अधम छोरा हो, अधम छोरा। उत्तम छोरा चाहिँ बुझेर गर्नेलाई उत्तम छोरा भनिन्छ, अराएर गर्नेलाई चाहिँ मध्यम छोरा भनिन्छ। उत्तम छोरा हुन नसके पनि मध्यम छोरा चाहिँ हुनु पर्यो। गर्न मन त थिएन तर बाउले अराइहाल्यो भनेर गर्ने भइसकेपछि एवं प्रकारबाट बाबुले भनेका कुरा मान्नुपर्छ, बाबु ल जाउँ भनेर। त्यसपछि जानका लागि जानकीलाई मतलब सीतालाई भने ल हामी चाहिँ 14 वर्षको निमित्त देश परदेश जानु पर्यो, जङ्गल जानु पर्यो होइन, अनि त्यसपछि 14 वर्षपछि आउँछौँ र तिमी चाहिँ घर सम्हालेर त्यसपछि मतलब चाहिँ आमालाई स्याहार गरेर बस भनेर भनिसकेपछि अनि सीताले घमण्ड गर्नुभयो, मान्नु भएन, म त्यस्तो कुरा हुन सक्दैन, म सँगै जान्छु। श्रीमती भनेको श्रीमानको छाया हो, छाया बुझ्नु भएको छैन? छाया कहिलेसम्म रहन्छ? मान्छेले छाया कहिलेसम्म देख्छ त? छाया याद गर्नुभएको छ त? यहाँ हामीले कसैले पनि याद गरेका छैन, त्यो देखिराखेको छ अहिलेसम्म। कहिले देखिँदैन छाया भने मर्नुभन्दा 6 महिना अगाडि हाम्रो छाया घाममा देख्दैन, जुनमा देख्दैन, बत्तीमा देख्दैन, हाम्रो छाया देख्न छोड्छ। मृत्यु हुनुभन्दा 6 महिना अगाडि छाया देखेन भने मेरो मृत्यु अब हुँदैछ भन्ने कुराको याद गर्नु। त्यही हो, हामीले मृत्यु जाँच्ने अरू केही भने थाहा हुँदैन, त्यसरी चाहिँ थाहा हुन्छ। ऐनामा आफ्नो स्वरूप देखेन, घिउमा देखेन, अथवा चाहिँ के अरे तेलमा चाहिँ आफ्नो छाया देखेन, घिउमा छाया देखेन, पानीमा आफ्नो छाया देखेन र मतलब चाहिँ यो घाममा जुनमा आफ्नो छाया देख्न छोड्यो भने त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ। बुझ्नु भएन? यो पुराणहरूले प्रशस्त यो बताएको छ, शिव पुराणमा बताएको छ यस्ता कुराहरू, भविष्य पुराणमा बताएको छ यी कुराहरू। भइसकेपछि अनि म त छाया हो, श्रीमती भनेको श्रीमानको छाया हो, जहाँ छाया श्रीमान जान्छ त्यहीँ छाया जान्छ, म बस्न सक्दैन जान्छु भनेर भनेपछि ल त्यसो हो भने अब आमासँग सोध भनेर अनि गएर कौशल्यालाई सोध्न लागे। सीताले सोध्न लाग्नुभयो, वनमा बस्ने राम तनमा बस्ने राम वनमा। अब जङ्गलमा जानको निमित्त भनेर आमासँग सोध्न लागे सासूसँग बुहारीले, ओहो तिमी चाहिँ नि मतलब तिम्रो इच्छाको जस्तो छ त्यस्तै गर, जस्तो जस्तो इच्छा छ त्यो त्यस्तै गर भनेर आमाले धेरै समय पछाडि धेरै रोएर तपाईँको बिदा दिनुभयो। अनि गएर जानको निमित्त तयार भए। आखिरमा जाने बेलामा गेटबाट बाहिर निस्किने बेलामा सबै त्यो त्यहाँका संरचनाहरू जता जता सीता जान्थे त्यतैपट्टि ढल्के। त्यहाँका हात्ती घोडा बाँधेका किलाहरू अथवा खम्बाहरू, अनि त्यसपछि त्यहाँ बनेका संरचना के अरे तपाईँको मतलब रुखहरू पनि, वृक्षहरू पनि, अनि त्यसपछि त्यहाँ दरबारहरू पनि सबै जता जता सीता जान्थे त्यतै त्यतै जान लागे ढल्के। अनि त्यसपछि भगवान् रामले भन्नुभयो, ओहो हेर यस्तो किसिमको चाहिँ त यहाँ त एउटा अलक्षण मतलब चाहिँ एउटा कुलक्षणहरू देखाउनुपर्छ, नत्र त यो जहाँको तहीँ हुँदैन, हामीसँग जान्छ कि हामी जान मिल्दैन, यो सबैले तिमीलाई छोड्न चाहेनन् भनेपछि के गर्नु पर्यो त भनेपछि ल त्यो छोरी मान्छेले के के गर्दाखेरि घरका लक्षणहरू घरबाट बाहिर निस्किन्छ त्यो काम गर्नुपर्छ। के के गर्नुपर्छ भने उठेर नाङ्लो नेफन्ने नम्बर 1, अनि कपाल छोडेर भित्र बाहिर गर्ने, नबानिकन जुडो नबानिकन भित्र बाहिर गर्ने होइन, उठेर कपाल कोर्ने, यो तिनवटा काम गर्यो भने अनि त्यो जहाँको तहीँ हुन्छ, त्यो कसैले वास्ता गर्दैन भनिसकेपछि त्यही गर्न लागे। त्यसपछि जङ्गलमा गए। अनि जङ्गलमा गए, यतापट्टि उनका पिताजी आफ्ना छोरा बुहारी राम लक्ष्मण घरबाट निस्केको आफ्नो कारणबाट भन्ने कुरा थाहा भएर उनी चाहिँ तपाईँको यतापट्टि बेहोस भएका छन्, मृत्यु तुल्य भएर बसेका छन्। उतापट्टि के अरे तपाईँको मतलब चाहिँ राम लक्ष्मण सीता जङ्गलमा गए। त्यहाँ गएर एउटा चाहिँ तपाईँको बाटिकामा अथवा चाहिँ त्यहाँ पञ्चवटी निर्माण गरे, पञ्चवटी बनाए, त्यहाँ एउटा छप्पर बनाए, कुटी बनाए, त्यहीँ चाहिँ तपाईँको सीतालाई राखेर संरक्षण गरे। अनि भइसकेपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि एक दिनको कुरा हो। एक दिनको कुरा के भयो भने अब उतापट्टि लङ्काका राजा रावणले थाहा पाए, पक्कै पनि सीता राम त्यहाँ आएका छन्, सीतालाई हरण गर्ने भनेर त्यो किसिमको तौर तरिका बनाएर एउटा मारिच भन्ने नामको दानवलाई सुनको मृग बनाएर मायावी तरिकाले त्यही के अरे तपाईँको जङ्गलमा जहाँ रामचन्द्र लक्ष्मण बस्नुहुन्थ्यो त्यही कुटीको नजिकै गएर एउटा सुनले बनेको सुनको मृग नाच्न लाग्यो। सुनको मृग नाच्न लाग्यो, सीताको नजर त्यतै पर्यो। त्यसपछि हे के अरे भगवान राम, हे लक्ष्मण, म चाहिँ नि यो सुनको मृगसँग सँगै दिनदिनै सँगै खेल्न पाएँ, मलाई त्यो मेरा पिताजीले बनाएको के अरे जनकपुरको दरबार पनि म बिर्सन्छु, अनि हजुरको पिताजीले बनाएको अयोध्याको दरबार पनि बिर्सन्छु, तर मलाई त्यो चाहिँ चाहिएन, तर मलाई यो जङ्गलमा आएर कुनै पनि हिसाबबाट सुख अनुभव गर्न सकिनँ भनिसकेपछि अनि विचार गर्न हो, यो त पक्का पनि सुनको मृग बनेकै छैन, नबनेको कुरा कहाँबाट आउँछ? जहाँ हिजो थियो त्यो आज पनि हुन्छ, जो हिजो थिएन आज त्यो हुँदैन। तसमा कारण नबनेको कुरा हुँदैन, सुनको मृग बनेको छैन। यो कुनै मायावी तरिकाबाट दानवले चाहिँ हामीलाई दुःख दिनको निमित्त सुनको मृग बनाएर पठाएको हो। तिमी यसमा लोभिनु हुँदैन, तिमी यसमा विश्वास गर कि यो पक्का पनि दानवको के अरे छलकपट हो भनेर भनेपछि होइन, कहाँ हो नि, मैले आफ्नै आँखाले देखेको, ल गएर लिएर आइहाल्नु होइन। कर गरेपछि श्रीमतीको के अरे करले गर्दाखेरि सीताजीलाई केही के अरे तपाईँको कुटीमा छोडेर अनि लक्ष्मणलाई त्यहीँ चाहिँ तपाईँको त्यो सेक्युरिटी गर्नको निमित्त अराएर, हे लक्ष्मण, यो चाहिँ तपाईँको त्रिहट, बालहट र मूर्खहट, राजहट, यी हटहरूलाई मान्छे कसैले पनि त्यो व्यवस्था गर्नु नसक्ने रहेछ। त्यसैले यहाँ कुनै विघ्न बाधाहरू आउला, यहाँ चाहिँ तपाईँको मतलब चाहिँ संरक्षण गरेर बस्छ, म चाहिँ जान्छु भनेर अनि मृग लिनका निमित्त भगिनी भनेर भगवान् रामचन्द्र त्यसपछि जानुभयो। जाँदाखेरि एउटा भयङ्कर मारिच नामको दानव रहेछ, त्यो दानवसँग त्यहाँ चाहिँ घमासान युद्ध पर्यो। कुस्ती पर्दा पर्दै पर्दा पर्दै पर्दा पर्दै धेरै समयको अन्तरालपछि भगवान् रामले त्यो मारिच भन्ने नामको दानवलाई मार्नको निमित्त तयार हुनुभयो। अनि त्यो मारिचको नामको दानव मर्ने बेलामा चाहिँ तपाईँको उसलाई पनि दानवलाई पनि भगवान्को नाम लिएर मर्न चाहन्थे, उनीहरूलाई पनि थाहा थियो, भगवान्को महत्त्व थाहा थियो। र त्यसपछि हे राम अथवा हे लक्ष्मण, मलाई चाहिँ नि उसले के भन्छ मारिच नामको दानवले मार्यो भनेर चाहिँ त्यस्तो आवाज निकाल्ने उसले। भगवान् रामचन्द्रसँग लडेर लड्दा लड्दै लड्दा लड्दै अन्तिममा प्राण जाने बेलामा मलाई मारिच नामको दानवले मार्यो भनेर चाहिँ तपाईँको भनिदियो। भनिसकेपछि यतापट्टि त्यो आवाज लक्ष्मणले सुन्नुभयो, के अरे सीताजीले सुन्नुभयो। सीताजीले सुनिसकेपछि हे लक्ष्मण, लक्ष्मणलाई त थाहा थियो यो भगवान् राम कसैले मार्न सक्दैन। अनि उनले चाहिँ विचार गरे के अरे पक्का पनि मारे भनिसकेपछि आफ्नो श्रीमान मरेको आवाज सुनिसकेपछि त्यो मरी मरी भनी आवाज सुनिसकेपछि ल जाऊ बचाउनको निमित्त भनेर आफ्ना के अरे तपाईँको देवरलाई यानि कि लक्ष्मणलाई अराइसकेपछि हे माताजी, यो कुनै पनि हालतमा हाम्रो रामचन्द्र कसैले मार्न सक्दैन, यो होइन, यो चाहिँ दानवले छलकपट गरेर त्यो आवाज आएको हो भनेर भन्दाखेरि होइन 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 त्यो होइन, ल गइहाल भनेर त्यहाँ त्यो दशा लागेको बेलामा बोल्न नआउने शब्द पनि बोलेको छ। त्यो शब्द अहिले हामीले यहाँबाट नबोलाउँ होइन। अनि त्यस्तो कुरा भएपछि ल ठिकै छ त, अब त्यो पनि भएन, दाजुले त सकेन, मैले कसरी सक्ने त यो त्रिहटलाई त्याग गर्नु, मतलब चाहिँ व्यवस्था गर भनेपछि त्यसो हो भने तपाईँ भित्रबाट बाहिर ननिस्कनुहोस् है त भनेर हुन्छ भनेपछि एउटा खरानीको रेखा राखेर त्यसपछि कुनै पनि हालतमा हामी नआइकन बाहिर ननिस्कनौँ भन्ने आज्ञा दिएर त्यहाँबाट चाहिँ के अरे बिदा भएर अनि लक्ष्मण आउँदाखेरि भगवान् राम र लक्ष्मणको भेट भयो बिच बाटोमा। मारिच नामको दानवलाई मारिकन फर्केर गइसकेको रामचन्द्र भइसकेपछि अनि त तिमी किन आएको त बाबु भनेको, बाबुजीले यस्तो यस्तो भन्नुभयो। अनि त्यसपछि मैले त्यो कुरा सहन नसकेर आएको भनेपछि ल बर्बाद भयो भनेर जाँदै थिएँ। यतापट्टि त्यही मौका पारेर लङ्काका राजा रावणले पनि तपाईँको मतलब भेष धारण गरेर अर्कै भेषमा अर्कै ड्रेस लगाएर जोगीको जस्तो भेष धारण गरेर कमण्डलु लिएर त्यो के अरे सीताको दरबार मतलब चाहिँ सीता बसेको कुटीमा आएर अलग भन्यो। भनिसकेपछि अत्यन्त राम्रो योगी, त्यसमा पनि आफ्नो घरमा आएका पाहुनालाई खाली हात कहिले नपठाउने गरेको, अब यसलाई केही दिनु पर्यो भनेर भिक्षा लिएर ल भिक्षा लिनु भनेको कि भित्र आएर देऊ, बाहिर आएर देऊ, कि भित्र जान देऊ, यो भित्र र बाहिर गरेर कहिले पनि लेनदेन काम गर्नु हुँदैन। तस्मात् कारण कि भित्र बाहिर आऊ कि म भित्र आउँछु भन्छ हो। अनि सीताजी भन्नुहुन्छ यो एउटा लक्ष्मण रेखा छ, यो रेखाभन्दा बाहिर आउन पनि मिल्दैन, जान पनि मिल्दैन भनेपछि ल त्यसो भने अब म भिक्षा नलिई श्राप दिएर जान्छु भनेर के के भन्यो। भनिसकेपछि अनि सर्ट घेराभन्दा बाहिर उनी तपाईँको गोडा टेकेकी मात्रै थिइन्, त्यहाँबाट उडाएर आफ्नो रथमा राखेर आकाश मार्ग हुँदै उडायो लङ्काका राजा रावणले सीताजीलाई। वनमा बस, त्यसपछि गएर अब खोज्न जानु पर्यो। यतापट्टि के सुन्यो भने राम लक्ष्मणको वियोगमा यतापट्टि प्राण छोडेका दशरथले खबर आयो। अब सीता खोज्न जाने हो कि पिताजीको के अरे क्रिया काष्ठादि गर्ने हो, त्यो ट्र्यापमा परे, दुवै काम गर्नुपर्नेछ। र त्यो बेलामा एक वर्ष क्रिया बस्नुपर्ने, 13 महिना चाहिँ तपाईँको के गर्नुपर्ने, 13 महिना चाहिँ त्यो त्रेतायुगको कुरा हो। अनि 13 महिना चाहिँ आसोज बार्नुपर्ने त्यो समयलाई चाहिँ तपाईँको परिमार्जित गरेर उहाँले के गर्नु भने अब 13 दिनमा क्रिया सक्ने भन्ने त्यो 13 दिनमा क्रिया सकिकन पिताजीको त्यो पनि त्यो विभिन्न प्रकारबाट बयान गरेको छ। काहीँ सीताले तपाईँको मतलब पिण्ड दिएको भन्ने पनि मतलब पिण्डदान गरेको भन्ने पनि कतै पाइन्छ। त्यसपछि अनि गएर सीताजी खोज्नको निमित्त भनेर सारा हिँडे, ए हाम्रो मेरो सीताजी कसैले देख्नुभयो भनेर केरालाई सोधियो, छैन छैन म आफ्नै तालमा आफ्नै तरिकामा छु, छैन भन्यो। त्यसपछि त्यो बेलामा रुखो वचन केराले भनेको हुनाले खै देखिनँ हजुर, मेरो याद भएन भने भए हुन्थ्यो, म कसरी सीताको चाहिँ खोजीमा होइन मलाई के थाहा भनिदिएपछि केरालाई तँ जस्तो अर्कालाई विपत्ति पर्दाखेरि दुष्ट वचन बोल्ने, दुर्वचन बोल्ने, यस्तो वचन बोल्नेलाई अब चाहिँ तँ एकचोटिदेखि ब्याउन नपाओस् भनेर, त्यो पनि मुखबाट ब्याओस् भनेर श्राप दिएको केरालाई भन्ने पनि भनिन्छ। यतापट्टि अर्कोपट्टि अर्को के गर्नु भने एउटा चाहिँ तपाईँको काँडा लगाएर सोध्नु भएछ, बयर भन्छौँ नि हामी, बयरलाई गएर त्यहाँ सोधेको, त्यो पनि किन सोध्नुहुन्थ्यो, त्यहाँ के भएर छ होला भने सीताजीको कपडा च्यातिएको चाहिँ तपाईँको केही धागाका लरीहरू त्यहाँ देखेपछि पक्कै यही कतै केही हो कि भनेर गर्दाखेरि सोद्धाखेरि खै यहाँ कसले कसले तपाईँको उडाउँदै लगेको थियो, अनि मैले चाहिँ त्यहाँ रोइकराई भएको थियो, कुनै नारी रोएको जस्तो थियो, मैले चाहिँ रोक्नको खोज्नको निमित्त यो मैले चिथर्न लागेको थिएँ, चितार्दाखेरि मैले सकिनँ, यो त्यसको निशानी कपडाको चाहिँ केही धराहरू यहीँ पनि छ भनेपछि तिमीले कम्तीमा प्रयास भने पनि गरेको रहेछौ। त्यसो हुनाले तिमीलाई चाहिँ दुनियाँले मान्छेले नाश गर्न खोज्दाखेरि पनि कहिले पनि नाश नहोस्, पलाइराख्नु, तिम्रो वंश कहिले पनि ननासियोस् भनेर बयरलाई पनि के अरे मतलब भगवान् रामले यस्तो प्रकारको हिसाबबाट चाहिँ मतलब वरदान दिएको भन्ने पनि छ। र गएर जटायु कहाँ त्यही किसिमको घटना घट्यो, जटायुलाई समाप्त बनाइदिनु भएको छ भगवान्ले। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै अब के गर्ने, सीताजीलाई लिएर गएर मतलब चाहिँ लङ्कामा लगेको भन्ने कुरा यो थाहा भयो। तर फेरि बिचमा एउटा महाभयङ्कर के अरे तपाईँको मतलब समुद्र बग्दो थियो, जुन समुद्र तरेर जान सक्ने सम्भावना थिएन। अब त्यहाँ के अरे सीता खोज्नको जानको निमित्त बानरहरूसँगको सपोर्ट लिनुपर्ने हुन्थ्यो र बानरहरूसँग गएर बानरका चाहिँ तपाईँको सेनाका सेनाध्यक्षसँग सल्लाह गरेर के अरे मतलब मितेरी लगाएर होइन, अनि त्यसपछि हनुमानलाई प्रयोग गरेर हनुमानको माध्यमद्वारा चाहिँ तपाईँको हनुमानलाई खोज्न भनेर पठाइयो। हे भगवान् राम, हजुरको निमित्त म जुनसुकै कष्ट पनि गर्न तयार छु, म जान्छु खोज्न भनेर हनुमान त्यहाँबाट जानुभयो। र पारी जाने बेलामा अथवा त्यो जानको निमित्त पारी लङ्का जानको निमित्त त्यहाँ सेतु बनाइएको छ, पुल बनाइएको छ। यसका कथाहरू धेरै लामा हुन्छन्। त्यो पुल पनि कस्तो प्रकारले बनायो भनेर भनेको छ भन्नु होला भने एउटा ढुङ्गामा राम लेखेर हुर्याएपछि ट्याक्क त्यो पानीभन्दा माथिबाट अडिने, अर्को त्यसै गरी अडिने, अर्को त्यसै गरी अडिने भएको छ। अनि त्यसपछि त्यस्तो प्रकारबाट सेतु बनेको, पुल बनेको भन्ने पनि छ। भइसकेपछि अनि लक्ष्मण के अरे सरी यतापट्टि हनुमान लङ्कामा जानु हो, गएको कहाँ छ त सीता भनेर, सीता माता कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि लिएर गएर रावणले कस्तो ठाउँमा राखेको थियो भन्नुलाई भने एउटा जङ्गलमा अशोकको के अरे बोटमुनि, के अरे सिसौको बोटमुनि, अशोकको घारीमा जङ्गलमा लगेर अथवा चाहिँ के भन्छ त्यसलाई विभिन्न किसिमका बगैँचाको बिचमा लगेर अनि नारीहरूलाई सेक्युरिटी राखेको। अहिले पनि छोरी मान्छेलाई सेक्युरिटी गर्ने कुनै थुनामा राख्यो भने, जेलमा राख्यो भने त्यहाँ पुलिसहरू नारीहरू नै राखिन्छ, नारीहरूको निमित्त पुरुषहरूलाई मात्रै पुरुष राखिन्छ। त्यस्तै नारीहरूलाई त्यहाँ रक्षा गर्नको निमित्त राखेर अनि दैनिक रूपमा चाहिँ मानसिक यात्रा दिने काम गर्ने गरेको छ त्यहाँ। ए हाम्रो राजाले लिएर आएको, हाम्रो राजालाई श्रीमान मान, राजा मान, पति मान, अनि तँलाई चाहिँ छोडिदिन्छन्, तँलाई मार्दैन, नत्र भने तँलाई काटकुट बनाएर तरकारी बनाएर भुटुवा बनाएर हामी बेसन पेटभरि खान्छौँ, तँलाई बाँच्न दिँदैनौँ भनेपछि भनिदिनुहोस् राजालाई चाहिँ नि मतलब हाम्रो राजालाई पति मान्छु भनेर भन्दाखेरि अह उहाँ चाहिँ भगवान् रामभन्दा मन वचन र कर्मद्वारा कहिले पनि भगवान् रामबाट विचलित हुनु भएन। त्यस्तो भइराखेको अवस्था थियो।
अनि गएर भगवान् रामका मतलब चाहिँ कि तपाईँको दूत भएर जानुभएका जुन के अरे मतलब हनुमान हो, उहाँले गएर याद गर्नुभयो। अनि भगवान् रामको नाम लेखेको औँठी खसालिदिनु भयो। त्यो औँठीको माध्यमद्वारा त्यहाँ चिना जाने भए। अनि खानाको निमित्त मलाई भोक लाग्यो माताजी भन्नुभयो। भइसकेपछि सीता माताले यहाँ खाना तँलाई तिमीलाई मन लागेको भए, तिमीलाई इच्छा लागेको कुराहरू यो नजिकतिर कतै फलफुलहरू छ खाऊ भनेर भन्नुभएको थियो। त्यो फलफुल खाने बहानामा सारा के अरे तपाईँको त्यो दानवीय तरिकाबाट निर्माण भएका जुन फलफुलका बगैँचाहरूलाई नाश गर्दै गर्दै अन्तिममा त्यहाँ सबै समाप्त भएपछि, फलफुलका वृक्षहरू सबै नाश भएपछि अनि दानवका फौजहरू आएर के अरे यो बाँदरलाई मार्नु पर्यो भनेर त्यो बाँदरलाई लिएर गएर के अरे तपाईँको मतलब चाहिँ के अरे पुच्छरमा आगो लगाएको भन्ने पनि छ। भइसकेपछि अनि गएर पुच्छरमा आगो लगाइदिए, पुच्छरमा आगो लगाइदिए। अब यसलाई मार्ने भनेर लगाएको त्यो चाहिँ उफ्रेर चाहिँ तपाईँको सुनका दरबार, सुनका अटालीहरूमा गएर सारा आगो लगाएर के अरे मतलब हनुमानले अनि सारा लङ्का सारा ध्वस्त भयो, खरानी बन्यो क्षणभरमै। अनि त्यसपछि अब त्यो आगो निभाउनको निमित्त लक्ष्मणले के गर्नु भने एउटा चाहिँ तपाईँको मतलब चाहिँ पानीभित्र प्रवेश गर्नुभयो, नदीमा आम फाल्नुभयो। अघि अघि हाम्रा हजुरबाहरूले नि भन्नुहुन्थ्यो नि, के अरे सकलीमा सलाई सकलीमा सलाई वनको काग भलाई अञ्जनीका छोरा वीर हनुमानले सके लङ्का जलाई। समुद्रमा फाला हाने आगो निभाउनलाई त्यति गर्दा पनि निभेन र आगो जपे रामचन्द्रलाई, होइन? यो चाहिँ समुद्रभित्र हाम फाल्दाखेरि पनि पुरै शरीर डुब्दाखेरि पनि आगो निभेन र राम राम भन्नुभएको थियो, आगो निभ्यो। यस्तो प्रकारबाट आउनुभयो। अनि हेरेर सीता माता यहाँ फलाना ठाउँमा छ भन्ने कुराको जानकारी लिएर रामचन्द्र कहाँ आउनुभयो। त्यसपछि पारी जानका निमित्त सारा बानर सेनाहरूलाई प्रयोग गरेर सेतु बनाएर राम लक्ष्मणलाई दुईतिर तपाईँको काँधमा बोकेर हनुमानले अनि लङ्कामा गएर त्यहाँ विभिन्न प्रकारका लडाइँहरू भएर त्यो लडाइँको के अरे तपाईँको मतलब के अरे सूत्र पनि त्यो रामचन्द्र के अरे रावणकोलाई मार्ने सूत्र पनि रावणका भाइ विभीषणबाट प्राप्त गरेर अनि त्यसपछि रावण कुम्भकर्णलाई त्यहाँ समाप्त बनाएर विभीषणलाई राजा बनाइए। कस्तो प्रकारले बनाइएको त भने त्यहाँ लङ्काको के अरे राजा रावण मारिसकेपछि लक्ष्मणलाई चाहिँ तपाईँको झोक चलेछ अरे। कस्तो झोक चलेछ अरे भने अब जसले नेतृत्व गरेर त्यहाँको चाहिँ मतलब के अरे त्यहाँको शासकलाई समाप्त गरेपछि अब राजा हामी यहीँ हुने, अब हाम्रो चाहिँ बाउले लखेटेको, मेरा पिताजीले बस्न नदिएको हाम्रा पिताजीले, अब त्यो त्यहाँ नजाने, हामी त्यहाँ जानु पर्दैन, अब हामी यहीँ राजा भएर बस्ने दाजु भनेर रामचन्द्र भनेपछि भगवान् रामले भन्नुभयो जननी जन्मभूमि च, त्यही बेलामा आएको श्लोक हो यो, जननी जन्मभूमि च स्वर्गादपि गरीयसी, जन्मेको ठाउँ र आमा स्वर्गभन्दा पनि ठुला हुन्छ। त्यसै हुनाले हामी जन्मेको ठाउँ हामी त्यहाँबाट मतलब चाहिँ तपाईँको विमुख हुनु हुँदैन। एउटा त्यो भयो। अर्को चाहिँ नि यो लङ्काको राजा रावणलाई मार्यो भनेर चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। हामीले गर्दाखेरि मारेको होइन, उसकै भाइले हामीलाई त्यसको चाहिँ सूत्रहरू दिएको थियो र मार्न सकेको। हाम्रो भक्त हो उसको त्यो मतलब चाहिँ तीन भाइ मध्येको विभीषण चाहिँ हाम्रा भक्त हो, उसले सूत्र नदिएको भए हामीले त्यो मार्नै सक्दैन थियो, उसकै भाइले गर्दा मारे हो। त्यस हुनाले पहिलो नम्बरमा अर्काको सम्पत्ति खान हुँदैन। दोस्रो नम्बरमा चाहिँ के अरे मानौ जसले सपोर्ट गरेर हामीलाई यो चाहिँ यो युद्ध जित्नको निमित्त हामीलाई चाहिँ सपोर्ट भएको छ होइन, त्यस हुनाले त्यस्तो गर्नु हुँदैन बाबु, उसैलाई राजा बनाउनुपर्छ भनेर विभीषणलाई लिएर आएर अब आइन्दा हामीले देवताहरूले भनेका कुरा मान्ने शर्तमा अनि त्यसपछि त्यहाँको राजा तिनै के अरे तपाईँको मतलब विभीषणलाई बनाएर त्यहाँबाट सीता मातालाई लिएर अनि आफ्नो के अरे तपाईँको जहाँबाट जानुभएको थियो त्यहीँ आउनुभयो। सीता माताले 14 वर्ष पनि सकियो होइन त। अब यतापट्टि त्यो भयो भने यतापट्टि चाहिँ के भइराखेको थियो त भन्ने बेला भने जब चाहिँ 14 वर्षसम्म चाहिँ अब राज्य कसरी चलेको थियो भने भरतले राजा राज्य चाहिँ चलाएको, तर रामचन्द्रको सिंहासनमा रामचन्द्र बस्ने जुन एउटा चेयर हुन्छ, मतलब चाहिँ के अरे कुर्सी हुन्छ, त्यहाँ चाहिँ कहिले पनि नबसेका। जुन बेलामा भरत चाहिँ मतलब के अरे रामचन्द्र आउनुहुन्छ त्यो बेला मात्रै उहाँले बस्ने उहाँको आसन, म बस्दिनँ भनेर अनि खराउ उहाँको खराउ तपाईँलाई प्रयोग गरेर त्यो खराउलाई त्यहाँ राखेर शासन गरेका। 14 वर्षसम्म चाहिँ उनले त्यो भगवान् रामचन्द्र नआइकन अन्न नखाने व्रत लिएका। के खाएको त उनले भन्नुभयो भने जौ, यहाँ अघि पाठ गर्दा आयो, अहिले श्लोक बिर्सेँ मैले, त्यो के अरे जौको के अरे गाईको गौतमा जौको पिठो पकाएर खाएको, 14 वर्षमा जौको पिठोमा एक माना चामलमा भन्दा एक मुठी जौमा बढी ताकत हुन्छ, बराबर हुन्छ त्यो। त्यसो हुनाले जौलाई प्रयोग गरेको होइन। त्यो पनि गाईको गहुँतमा जौको भ्यातल पकाएर खाएर खाली खुट्टाले भूमिमा सुतेर शासन गरेका हुन्। जब दाजु आउनुहुन्छ त्यसपछि मात्रै त्यो उहाँको राज्य उहाँलाई नै दिने भनेर त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयते भनेर रामचन्द्र आएपछि सिंहासनमा राखेर त्यसपछि बल्कल उहाँले कपडा पनि कस्तो लगाउनु भएको हुनु होला भने के अरे जङ्गलका मतलब रुखहरूका बोक्रा लगाउनु भएको भगवान् रामचन्द्रका भाइ होइन, आमा मात्रै फरक हो त उनीहरूको होइन। अनि भइसकेपछि जब भरतले यस्तो प्रकारले के अरे भनौँ राज्य सञ्चालन गर्नुभएको थियो, अब रामचन्द्र आइसकेपछि राज्याभिषेक भयो, त्यहाँ रामचन्द्रलाई राजा बनाइयो। रामचन्द्रलाई राजा बनाइसकेपछि अनि के भइदियो भन्नुहोस् होला भने राजा भएको भोलिपल्ट कुनै पनि सरकार, नयाँ सरकार आएपछि नयाँ सरकारले नयाँ कार्यक्रम ल्याउँछ आफ्नो भन्छन् नि, छ नि अहिले पनि चलन। त्यस्तै प्रकारबाट भगवान् रामले एउटा पहिलो सम्बोधन भाषण गर्नुभयो देशवासीका नाममा भनौँ न होइन, गर्नुभयो। कस्तो भने अब यो दुनियाँमा चाहिँ सबैभन्दा नयाँ कुरा एउटा हुन्छ मेरो पालामा। उहाँले भन्नुभयो मेरो पालामा बाबु छोरा मरेर बाबुआमा रुन नपर्ने, नाति मरेर हजुरबा हजुरआमा रुन नपर्ने, आफ्ना सन्ततिको मृत्युमा बाबुआमा रुन नपर्ने, अथवा काल चाहिँ मलाई मर्न मन लाग्यो भनेपछि मात्र काल आउने, मर्न इच्छा नभइकन काल आउन नपाउने, कालसँग सम्झौता भयो पहिलो नम्बरमा। यो रामचन्द्रको पाला भएको भइसकेपछि अनि गएर के अरे तपाईँको मतलब चाहिँ अनि कालसँग त्यो सम्झौता भयो, कसैलाई मरिन्छ कि भन्ने डर भएन, अब सबै सकियो, अब चाहिँ म मर्नु पऱ्यो भनेपछि मात्र काल आउने, त्यस्तो पढाउनु भयो, कालसँग सम्झौता गर्नुभयो। अनि गइसकेपछि अब प्राणीहरूलाई राम राज्य भन्छन्, त्यो बेलाको जस्तो राज्य आनन्द त्यहाँभन्दा अगाडि न भूतो न भविष्यति, पछि पनि भएन अघि पनि भएन, त्यस्तो शासन गर्ने प्रक्रिया तपाईँको त्यो कार्यक्रम ल्याउनु भयो भगवान् रामचन्द्रले। अनि भइसकेपछि त्यहाँ सबैलाई भयभीत हुनुबाट सबैलाई जोगाइदिनु भयो, बचाउनु भयो, जे जे पर्छ त्यो सबै हामीले गर्ने राज्यले गर्ने भन्नुभयो। भइसकेपछि अनि त्यहाँ चाहिँ तपाईँको एके भयो, एके गरियो। कुनै पनि कुरा पाएपछि पनि एके गर्नुपर्छ, गुमी परेपछि पनि एके गर्नुपर्छ। एके दुईवटा बेलामा नगरी हुँदैन भनेको छ है। एउटा कुनै राम्रा कुरा पाइयो, सुख पाइयो भने, अर्को दुःख पाइयो भने, कुनै कुरा हानि भयो, हाम्रा परिवारमा कसैको हानि भयो, क्षति भयो, नाश भयो, दुर्मरण भयो, अथवा चाहिँ अनेक प्रकारको घटनाहरू घटे भने अब नहोस् भन्नका निमित्त त्यसलाई चाहिँ तपाईँको रोकावट गर्नका निमित्त हामीले यस्ता कार्यहरू गर्नुपर्छ। अर्को चाहिँ नि राम्रा कुरा पाइयो भने गर्नुपर्छ, त्यो रक्षाको निमित्त गर्नुपर्छ। अनि भइसकेपछि अब एकी गर्नु पर्यो भनेर त्यहाँ चाहिँ तपाईँको रास के अरे अश्वमेध नामको एकी गरियो भगवान् रामचन्द्रबाट। र यज्ञको अन्तिम दिन जस्तै साङ्गीको दिन चाहिँ उहाँले के गर्नु भने सबै दान गर्नुभयो। दान नगरी धनी हुँदैन भनियो नि अघि। यति दान गर्नुभयो, यति दान गर्नुभयो, दानको यतिसम्म निखारेर दान गर्नुभयो, जम्मा सीताले लगाएको एक सरो कपडा र गहना र आफूले लगाएको एक सरो कपडा र गहना बाहेक सबै दान गर्नुभयो यज्ञमा, बुझ्नु भएन? त्यो कसरी बताएको छ यो भागवतमा बताएको छ त्यो। अनि दान गर्नुभयो, तर चाहिँ नि अब दान लिनेले चाहिँ के गर्यो त? अब जब दान पायो नि जसले, जो जो मान्छेहरू त्यहाँ इन्भल्भ भएका थिए, त्यो यज्ञमा आएका थिए, अनि त्यहाँ चाहिँ के गर्यो भने दान लिनेले फेरि बेलुका जाने बेलामा फेरि दान दिनेलाई नै फिर्ता गरेको थियो। कसरी भने व्यक्तिले दान गरेको राज्यलाई उनीहरूले रिटर्न गरे, फिर्ता गरे। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पे, हजुरले दिएको हजुरलाई समर्पण गर्छौँ भनेर दान भनेको यस्तो चिज हो। दान लिनेले लिउन्जेल लिए, त्यसपछि फेरि राज्यको ढुकुटीमा फिर्ता गरे भनेको छ। यहाँ भइसकेपछि अब गएर भगवान् रामचन्द्रले यस्ता किसिमको शासन गर्नुभयो। अनि त्यसपछि व्यक्तिगत स्वार्थमा रहनु भएन, सामूहिक स्वार्थमा भगवान् रामचन्द्र राम लक्ष्मण रहनुभयो र भाइहरूलाई मित्रवत व्यवहार गर्नुभयो। अनि त्यसपछि एकदम मर्यादा क्रम तरिकाबाट चाहिँ तपाईँको गर्नुभएको हुनाले उहाँलाई मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्र पनि भन्छ। वनमा बस्ने राम।